यस वर्ष चीनको कोस्ट गार्ड कानूनको घोषणाको पाँचौं वार्षिकोत्सव हो, जुन देशको समुद्री कानूनको शासनलाई बलियो बनाउनका लागि एक महत्वपूर्ण माइलस्टोन मानिन्छ। लागू गरिएदेखि नै यो कानूनले समुद्रमा कोस्ट गार्ड अपरेसनका लागि स्पष्ट कानूनी ढाँचा प्रदान गरेको छ। सीजीटीएन रिपोर्टर सेन जिउआनले कानूनले कसरी व्यवहारमा चाइना कोस्ट गार्ड प्रवर्तनलाई आकार दिएको छ भन्ने बारे नजिकबाट देखाएको छ। विगत 5 वर्षमा चाइना कोस्ट गार्डले 5,50,000 भन्दा बढी जहाज अपरेसनहरू गरेको छ भने समुद्री अधिकार सुरक्षा मिसनहरूमा 6,000 भन्दा बढी विमानहरू उडान सञ्चालन गरेको छ। कोस्ट गार्ड कानून अब यसको पाँचौं वर्षमा छ। यी गस्ती र प्रवर्तन कार्यहरू स्पष्ट कानूनी आधारको साथ गरिन्छ, जसले समुद्रमा मानकीकृत कानूनमा आधारित शासनलाई बलियो बनाउँछ। यी प्रयासहरू यस क्षेत्रमा शान्ति र स्थिरता कायम गर्न चीनको जारी प्रतिबद्धतासँग मेल खान्छ। चाइना कोस्ट गार्डले पूर्वी चीन सागर, दक्षिण चीन सागर र पहिलो सागरमा नियमित अधिकार सुरक्षा गस्ती गरेको छ, जबकि ताइवान र यसको सम्बद्ध टापुहरू साथै क्षेत्रीय समुद्र र हुआयान दाओको छेउछाउका क्षेत्रहरूमा कानून प्रवर्तन अपरेसनहरू पनि कायम गरेको छ। चाइना कोस्ट गार्डको मिसन स्पष्ट छ, जसले चीनको समुद्रको रक्षा, कार्यान्वयन र सुनिश्चित गर्नु कि चीनको समुद्रहरू कानूनको शासनद्वारा शासित छन्।